यो प्रत्यक्ष अप्रत्यक्ष भन्दा पनि प्रत्यक्ष रूपमा देशमा यो अहिलेको चाहिँ पेट्रोलियम पदार्थको विषयमा अन्तर्राष्ट्रिय क्षेत्रमा जुन किसिमको युद्ध चलिरहेछ, युद्ध पनि थरी थरी तालको छ। एकैछिनमा चाहिँ ल ब्रेक भयो भनेको छ, फेरि पनि आयो भनेको छ। त्यस कारणले जिगजियागको वातावरण बनिरहेछ। खैर जे होस्, त्यो चाहिँ युद्ध छिटै निकास आओस्, शुभकामना हामीले भन्ने हो। तर त्यसको असर र प्रेसर अत्याधिक मात्रामा हाम्रो क्षेत्रमा नभएर समग्र क्षेत्रमा नै यसको प्रभाव त परेकै छ। त्यसमा पनि सार्वजनिक यातायात क्षेत्रमा प्रभाव पर्नु भनेको सबै क्षेत्रमा प्रभाव पर्नु हो। र आज आयल निगमलाई पटक पटक हामीले पनि कुरा गरेको, सरकारको निकायमा कुरा हामी गरिरहेका छौँ। र अहिले पछिल्लो अवस्थामा चाहिँ के भन्छ भने पेट्रोलियम पदार्थको डिजेलमा पर लिटर 55 रुपियाँ चाहिँ नि घाटा छ। एउटा एक लिटर बराबर, एक लिटरमा 5 रुपियाँ होइन, 7 रुपियाँ होइन, 55 रुपियाँ लिटरमा चाहिँ नि सवारी साधनले चाहिँ 55 रुपियाँको लिटरको तेल चाहिँ एक्स्ट्रा हाल्नु परिरहेको छ। 237 रुपियाँ चाहिँ नि आज डिजेलको चाहिँ मूल्य धेरै मात्रामा ठुलो के भन्छ क्वान्टिटीमा चाहिँ नि डिजेल नै हाम्रो धेरै के भन्छ चलायमान हुन्छ। पेट्रोल अलिक कम खपत हुन्छ, डिजेल बेसी खपत हुन्छ। त्यसले गर्दा पनि एउटा अन्यलको वातावरण बनेको छ। र यो परिस्थिति एउटा विषम परिस्थिति अन्तर्राष्ट्रिय क्षेत्रबाट युद्धको कारणले आएको, अन्त यो चाहिँ वर्ल्डमा गइरहेको छ, नेपालमा पनि आउने नै भयो, आएको छ। तर यसलाई अलिकति चाहिँ जुन ढङ्गबाट मिलाएर जानुपर्ने, समायोजनको वातावरण गर्नुपर्ने। अस्ति भन्यो पटक पटक यातायात क्षेत्रले चाहिँ गएर विभिन्न कार्यालयका ढोकाहरू, मन्त्रालयका ढोकाहरू, प्रदेशका ढोकाहरू, विभागका ढोकाहरूमा ढकढक पार्नुपर्ने वातावरणले गर्दा पनि एउटा अन्यल पनि बनेको छ। बकाइदा 2065 सालमा आएको भाडा सम्बन्धीको विषयलाई यो स्वचालित प्रणाली हो। स्वचालित प्रणालीलाई सरकारले राम्रोसँग चलाउन सकेन, मान्छेलाई अन्यल बनाइदियो। तेलको कारणले मात्रै यो हुन्छ भन्ने खालको चाहिँ एउटा भ्रम सिर्जना गरेको छ। तर वार्षिक रूपमा 65% जुन विभिन्न लागतहरूको कारणले 13वटा सूचक छ, त्यो सूचकलाई पनि यसपटक अस्ति गएको केही समय पहिला त्यो चाहिँ समायोजन पनि भएको छ। हामीले धेरै मन्त्रालय, अहिलेको नयाँ सरकारलाई पनि हामीले यसलाई भरपुर ढङ्गबाट बुझायौँ र बुझियो पनि सरकारले। यसको लागि हामी देशको सिङ्गो देशको यातायात क्षेत्र सकारात्मक पनि छ। र फेरि बिचमा यो समायोजन भइसकेपछि यो ठुलो एमाउन्टमा एकपटक 25 रुपियाँ र एकपटक अहिले 30 रुपियाँ जो बढेको छ, यसले समग्र देशको यातायात चाहिँ अगाडि बढ्नै नसक्ने अवस्थामा भइसक्यो। एउटा गाडी काँकरभिट्टा पुगेर आउँदा, एउटा गाडी विराटनगर पुगेर आउँदा र एउटा गाडी धनगढी र चाहिँ लुम्बिनी पुगेर आउँदा, मणिनगर पुगेर आउँदा कुनैमा 22,000 घाटा, कुनैमा 18,000 घाटा, कुनैमा 16,000 घाटा, होइन 18,000 घाटा यहाँ बुटोल पुगेर आउँदा हुन्छ, पोखरा पुगेर आउँदा 12, 15, 16,000 घाटा हुन्छ। अनि दिनभरि पोखरामा त्यो सिटीमा एउटा गाडी चल्यो भने एउटा गाडीले 50 लिटर तेल खायो दिनमा भने पनि 50 इन्टु 55 गर्दा पनि के भन्छ भने 2700-2800 रुपियाँ त्यो जुन 55 रुपियाँ छ त्योबाट घाटा आउँदो रहेछ। अनि यसरी त सवारी साधन चल्न सक्दैन नि। र हामीले सरकारलाई भन्नु सक्दै सक्दैन, सकेकै छैन। यो त एउटा अहिले के अटोमेटिक रूपबाट, स्वतःस्फूर्त रूपबाट देशभरिका सवारी लामो तथा मध्यम र सहरी क्षेत्रका सवारी साधन पनि चल्न पनि आफै घर ग्यारेजमा आफै गाडी थन्क्याएर राख्नुपर्ने अवस्था छ, छेदविच्छेदको अवस्था छ, समस्या परेको छ, अन्याय भएको छ। त्यस कारणले अब आयो यो अस्थायी परिस्थिति आयो, आउँदै गर्दा पनि राज्यले यसलाई चाहिँ नि सब्सिडी दिनुपर्ने कुराहरू के केमा सब्सिडी दिन सकिन्छ, एउटा विषम परिस्थिति हो नि त। राज्यले दिन सक्ने कुराहरू राज्यको ढुकुटीबाट के दिन सकिन्छ होइन। अस्ति 50% चाहिँ पेट्रोलियम पदार्थमा लाग्ने विभिन्न करहरू त्यसलाई कटौती गर्नु, त्यसलाई 100 पुर्याउनु पर्छ भने पनि राज्यले अहिले पुर्याइदिनुपर्छ। किनभने सबै कोलाहलको परिस्थिति छ, बजार चाहिँ अस्तव्यस्त बनिरहेको छ होइन। सवारी माल ढुवानी र चाहिँ सार्वजनिक यातायातको कुरा देखाएर बजारमा चाहिँ अस्तव्यस्त बनाएको छ, तर त्यो होइन। हिजो भाडै नबढ्दा पनि बजार चाहिँ अस्तव्यस्त भएको छ। त्यसको प्रभावकारी अनुगमन अझ पनि तीव्र रूपमा भएको छैन, तर हुनेवाला देखिएको छ। यही नै भन्न चाहन्छु। नै यो त एउटा सरकारले पनि के भन्छ भने सबैले के भन्छ भने यो पेट्रोलियम पदार्थ जुन को चाहिँ के अरे खपत हुन्छ होइन, हामी चलाउँछौँ, हिजोको सामान्य दिनमा जस्तो अवस्था छैन। त्यस कारणले सबै कुरामा मितव्ययता अपनाउँ, सबैले गरौँ, सबैको ठाउँबाट 1 लिटर, 50 लिटर, 100 लिटर, 10 लिटर, 7 लिटर, 2 लिटर भए पनि घट्छ भने घटाउँदै जाउँ भन्ने कुरा स्वाभाविक कुरा हो। हाम्रो त के भन्छ भने त्यो कटौतीभन्दा पनि अटोमेटिक रूपमा क्या कुनै गाडी चाहिँ 10वटा सिट खाली भएर हिँडिरहेका छन् लामो तथा मध्यम दूरीमा भने त्यसमा 30 सिट किन भरेर नलाने, मेची महाकालीबाट चल्ने 30 अस्वस्थ प्रतिस्पर्धा पनि नगरौँ होइन।
होइन, यो एउटा विषम परिस्थितिमा 30वटा सिट छन् भने 30वटा सिट भरेपछि अर्को गाडीमा 30वटा फेरि त्यसरी भरेर पनि लग्यो भने पनि खाली गाडी भएन भने पनि कमसेकम थोरै भए पनि एउटा बचतको प्रणाली हुन्छ। यो त हाम्रो पाटो हो। तर यो सार्वजनिक यातायात भनेको अत्यावश्यक क्षेत्रमा चाहिँ राखिएको ठाउँ हो र यो त सबै सवारी साधन भरपुर रूपमा चल्नुपर्छ र राज्यले चलाउने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ। र हामीले त अझै भनेको छौँ कटौतीको लागि पटक पटक सरकारको निकायलाई हामीले विकल्पको रूपमा पनि दियौँ होइन। सरकारले विकल्पको रूप गरिरहँदा के भन्छ भने 2 दिन चाहिँ बिदा दिने, सार्वजनिक बिदा दिने, सबै निकायलाई बिदा दिने जुन कुरा गर्यो सरकारले ल्यायो। हेर्दा त्यो ठक्क बुझ्दाखेरि के भन्छ भने ठिकै थियो, तर प्रत्येक चाहिँ कर्मचारीको चाहे सबै मानिसहरू अब उहाँहरू के गर्न थाल्नुभयो, सबै मानिसहरू चाहिँ के भन्छ भने शनिबार र आइतबारको 2 दिनको झन् झन् बेसी सवारी साधन चलिरहेका छन्। किनभने घरमा प्रत्येकको घरमा एक एकवटा सवारी साधन नभएको सायद मानिस छैन, चाहे 2 चक्के होस् चाहे 4 चक्के होस्, सबैको छ। अनि आफ्नो परिवारहरू लिएर प्रत्येक चाहिँ हिँड्नको लागि जस्तो शुक्रबार आज चाहिँ छ, शनिबार र आइतबार 2 दिन बिदा भएपछि सबै आफ्नो मध्यम तथा वरिपरि काठमाडौँका वरिपरि, पोखराको वरिपरि, धनगढीको वरिपरि, महेन्द्रनगर र चाहिँ विराटनगर र चाहिँ धरान, लुम्बिनी, चरीकोट, नुवाकोटका वरिपरिका मान्छे त सबै हिँड्ने भए। झन् झन् त्यसले चाहिँ झन् बेसी चाहिँ गइरहेछ र तेलको खपत अझ बढिरहेको छ के यसलाई चाहिँ बचत गर्ने भनेको अझ बेसी बचत गइरहेको कुरा पनि आइरहेको छ। र हामीले अहिले के भन्यो भने पटक पटक भन्यो यसलाई चाहिँ जोर बिजोरको प्रणाली चाहिँ प्राइभेट सवारी साधनमा जोर बिजोर को प्रणाली अझ के भन्छ भने त्यो हिँड्नुपर्ने, अब हिँड्दैन होइन बिदामा भन्न पनि सरकारलाई कति अप्ठ्यारो छ, त्यो गाह्रो छ होला होइन, कसैको नैसर्गिक अधिकारमाथि चाहिँ फेरि अर्को हनन होला। त्यस कारणले यसका वैकल्पिक पाटोको विषयमा होइन जोर बिजोर प्रणालीमा चाहिँ सवारी साधनहरू प्राइभेट सवारी साधन लगायो भने पनि केही मात्रामा घटेर जान्छ भन्ने पनि कुरा गर्यो। केही मिडियामा आइ चाहिँ राखेको छ, जोर बिजोरको कुरा आइरहेको छ। सार्वजनिक सवारी कालो प्लेटको सवारी साधनलाई अहिले चाहिँ जोर बिजोर नलाइकन त्यो भनेको के भन्छ भने सर्वसाधारण सबैले प्रयोग गर्ने साधन, त्यसलाई प्राथमिकता दिनु पर्यो। तेल बचत गरेर चाहिँ सार्वजनिक सवारी साधन सिटीका देशभरिका उपत्यका बाहिर या भित्र मध्यम तथा लामो सबै दूरीमा को सवारी साधनलाई प्राथमिकतामा दिएर जानुपर्छ। त्योभन्दा अहिले अर्को विकल्पको रूपमा परिस्थिति छैन नै भनिरहेका छौँ हामी। उपत्यका अवस्था पनि उही त हो, तेल उही हो, दिनभरि काठमाडौँमा। अस्ति एउटा चाहिँ के भन्छ भने सकारात्मक कुरो हेटौँडा प्रदेश स्तरीय चाहिँ को चाहिँ सङ्घीयले चाहिँ यातायात व्यवस्था विभागले अन्तर्प्रदेशीय भाडा चाहिँ समायोजन गर्ने थियो भने अन्य प्रदेशको हकमा चाहिँ प्रदेशले गर्ने, त्यो पनि मिलेको त छैन, त्यो पनि मिलेको छैन। किन स्वतः रूपमा चाहिँ सङ्घीय सरकारले यातायात व्यवस्था विभागले चाहिँ भाडा तर्जुमा गरेपछि सातवटै प्रदेशमा एकैचोटि त्यो लागू हुनुपर्ने, त्यसको मेकानिजम चाहिँ त्यसको प्रविधि त्यसको प्रक्रिया विधि चाहिँ सरकारले बनाउनु पर्ने हो। ट्याक्क विभागमा भएपछि सबै प्रदेशमा घट्यो भने घट्यो, घटाइहाल्ने, तुरुन्तै घटाइहाल्ने, यो स्वचालित प्रणालीको प्रक्रियामा हामी जाँदैछौँ। त्यस कारणले त्यो अस्ति चाहिँ हाम्रो 25 रुपियाँ राति बढी हामी पुग्दा हेटौँडा पुग्दा चाहिँ मिटिङ बोलाउँदा 25 रुपियाँको समायोजन चाहिँ बागमती प्रदेशमा भएको छ। त्यस कारणले प्रत्येक दिन चाहिँ अहिले जो 30 रुपियाँको रकम छ, 30 रुपियाँले गर्दा पनि 85 लिटर, ल 85 लिटर चाहिँ एउटा सवारीले चाहिँ दिनभरि घुम्दाखेरि 50 लिटर तेल डिजेल खायो भने त्यसको 50 इन्टु त्यो 55 गर्दा पनि करिबन 1500-1600 रुपियाँ त दैनिक रूपमा त्यो चाहिँ बढेको मूल्यबाट मात्रै घाटा छ। त्यस कारणले सवारी त चल्न सक्ने कन्डिसनै छैन, अवस्थै छैन। त्यस कारणले यो अवस्थालाई मध्यनजर राखेर पनि सरकारले चाहिँ स्वचालित प्रणालीमा अस्तिको केही दिन चाहिँ शुक्रबारै मात्रै पनि म आफैले भौतिक यातायात मन्त्रालयका मन्त्री सुनिल लम्सालज्यू, यातायात व्यवस्था के अरे मन्त्रालयको सचिवज्यू र चाहिँ यातायात व्यवस्था विभागको डिजी सबैलाई गएर हामीले भेटघाट गरेर हाम्रो परिस्थितिको बारेमा यो हामीले के भनिरहेका छौँ भने हामी किन मन्त्रीको चाहिँ ढोकामा ढकढक्याएर अरू नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्नोलोजी र सार्वजनिक यातायातलाई कसरी व्यवस्थित र मर्यादित लगानी मैत्री र यात्रु मैत्री, उपभोक्ता मैत्री बनाउन सकिन्छ यसमा डिबेट गरौँ होइन। यो प्रविधि मैत्री कसरी बनाउन सकिन्छ, ट्राफिक अस्तव्यस्ततालाई कसरी कन्ट्रोल गर्न कम गर्न सकिन्छ यसमा जाउँ। तर यी भाडाकै विषयमा हामी कति आउने, तपाईँहरूको चाहिँ कार्यकक्षमा कतिचोटि आउने, त्यस कारणले तपाईँहरूलाई पनि फुर्सद छैन, हामीलाई पनि फुर्सद छैन। एउटा स्वचालित प्रणाली चाहिँ जसरी आयन निगममा चाहिँ आउन साथ तुरुन्तै चाहिँ राति 12 बजेबाट सुरु हुन्छ। अब त्यसै गरेर एरोप्लेनमा त्यसै गरेर चाहिँ के भन्छ भने तुरुन्तै बढ्ने बित्तिकै तुरुन्तै अब के भन्छ भाडा समायोजन भइहाल्छ। अनि सर्वे उड्ने गुड्नेमा चाहिँ बार बार भनेको छ, यो अर्काको पेसा व्यवसायमा बोल्नु पनि बेकार हो हुन त, तर पनि बाध्यतात्मक परिस्थितिको एक्जाम्पल दिँदाखेरि उड्ने र गुड्नेमा विभेद भइरहेको छ। यो विभेदको अन्त्य हुनुपर्छ र माननीय मन्त्रीजीले प्रष्ट रूपमा, सुनिल लम्सालजीले प्रष्ट रूपमा भन्नुभएको छ, यो स्वचालित प्रणालीमा क्लियर रूपमा जानुहोस्, घट्दा घट्ने र बढ्दा बढ्ने। घट्यो भने मैले भनिहालेँ, फेरि पनि तपाईँको कर्पोरेट मिडिया मार्फत अनुरोध गरेँ, म नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्षले सिङ्गो देशको यातायात व्यवसायको छाता सङ्गठनको तर्फबाट भने, यदि घट्यो भने तपाईँहरूले घटाइदिनुहोस् न, स्वचालित प्रणालीमा घटाइहाल्नुहोस् न। तपाईँहरूले घटाएन भने त के के सञ्चारकर्मीहरूले सोध्नुहुन्छ, तपाईँहरूले घटेको बेला घटाउनुहुन्न नि त भने हामीले घटाउने होइन, अटोमेटिक विभागले स्वचालित प्रणाली राख्यो भने त हामी बाध्य भएर हाम्रो तल्लो तहमा पनि त हामी लगाउँछौँ नि, परिपत्र गर्छौँ, कार्यान्वयनमा प्रभावकारी हामी ल्याउँछौँ, हेर्नुहोस् न हामी ल्याउँछौँ। तर के भन्छ भने तपाईँहरूले नगरिदिँदा कुनै चाहिँ अब जस्तो कोशीमा भइरहेको छ स्वचालित प्रणाली, बागमतीमा भइरहेछ, अब लुम्बिनीमा त्यो मिलिरहेको छैन, गण्डकीमा मिलिरहेको छ, यस्तो पनि हुन्छ। विभिन्न प्रदेशको विभिन्न नियम, विभिन्न ठाउँको सार्वजनिक यातायात चल्ने आफ्नो आफ्नो किसिमको नियम, यो मिलेन, यसले दुःख भयो, सबैलाई दुःख भयो। र जो लगानीकर्ताहरू छन् निराश छन्, जो लगानीकर्ताहरू छन् आज प्रताडित भएका छन्, देख्दाखेरि सजिलो देख्छ, यसैलाई आक्रमण गरिन्छ, यसैलाई टिका टिप्पणी गरिन्छ, यसैलाई चरित्र हत्या गरिन्छ, यसलाई राम्रो वातावरण पनि त गरिदिनु पर्यो। सरकार त सबैको अभिभावक हो नि, अभिभावकले जनताको त्यत्तिकै हैरान छ, यात्रु उपभोक्तालाई हैरान छ, बढेको बढै छ, तेलको मूल्य बढिरहेछ, सवारी साधनको भाडा बढ्छ, बजार बढ्छ, तरकारी बढ्छ, खाद्य लगायत सबैको मूल्य अस्तव्यस्त बनेको छ। तर अस्तव्यस्त के त भन्दा भने राज्यको कुनै जनताको सरकारको इन्ट्रेस्टले भएको होइन, यो एउटा परिस्थितिले भएको, यो सधैँ चल्ने पनि होइन, अस्थायी नै होला, छिटै यो यसको निर्किलोस्, किन सबैको व्यवसाय पेसा व्यवसाय भद्रगोल भएको छ। त्यस बारेमा स्वचालित प्रणालीमा अहिले पनि मैले एकै ट्रिपमा एकै साथमा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले स्वचालित प्रणालीको नीति प्रष्ट रूपमा बनाइदिनुहोस् र विभाग र मन्त्रालयमा भाडाको विषयमा भनेर प्रदेशमा हामी कहीँ पनि जहाँ गएर क्वेसन उठाउने ठाउँ र सञ्चारकर्मीले प्रश्न गर्ने ठाउँमा हामीलाई नराखिदिन पनि म आग्रह गर्न चाहन्छु। नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घ एउटा राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गतको यो महासङ्घ हो। देशभरिका यातायात व्यवसायको एउटा छाता सङ्गठन हो। 2036 सालदेखि जन्म भएको यो संस्था आज राष्ट्रिय निर्देशन ऐन अन्तर्गतसम्मको एउटा देशभरिका व्यवसायको आशा भरोसाको छाता सङ्गठन हो। त्यसको राष्ट्रिय महाधिवेशन अस्ति नै हुनुपर्ने, एक वर्ष अझ ढिलो भइसकेको छ, किनभने विभिन्न परिस्थिति, अब विधान त 6 महिना थप्ने एउटा परिस्थिति थियो, त्यस पश्चात एउटा मुलुकको एउटा आन्दोलन, एउटा आमूल परिवर्तन, जेनजी आन्दोलन जो भदौ 23 र 24 गतेको आन्दोलनले गर्दा पनि कार्तिक 14 गतेभित्रमै हाम्रो चाहिँ अधिवेशन गरिसक्नुपर्ने परिस्थिति थियो। तर एउटा विषम परिस्थिति भयो। त्यो बेलामा जेनजीको एउटा मुलुकको राजनीतिक नै उथलपुथलको परिस्थिति सिर्जनामा तपाईँ हामीलाई जानकार छ। त्यस पश्चात फेरि बर्सातहरू भयो, बाढी पहिरो आयो, त्यो बेलामा ठ्याक्कै मुखमा फेरि चाडबाड पनि राष्ट्रिय महान पर्व विजयदशमी दीपावली छठ पर्वका पर्व पनि आएको कारणले गर्दा त्यो बेला हामीले गर्न नसकिरहेको अवस्थामा र हाम्रा क्रमहरू अगाडि बढिरहेका थिए। जिल्ला प्रदेश हुँदै हामी चाहिँ अधिवेशनमा हामी होमिएका थियौँ। अधिवेशनमा होमिरहेको अवस्थामा यो एउटा 22-23 को जेनजी आन्दोलनको कारणले ब्रेक गर्नु पर्यो र त्यस ब्रेककै विषयलाई स्थगन गरेको विषयलाई क्रमशः अब केन्द्रीय राष्ट्रिय महाधिवेशन यही 27 र 28 29 गते चाहिँ देशभरिको यातायात व्यवसायहरूले एउटा चाहिँ असाध्यै सुझबुझका साथ चाहिँ यसलाई सफल पार्न सबै ठाउँमा लागिरहेको छ र नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यसको व्यवस्थापन र तयारीको लागि विभिन्न उपकमिटीहरू बन्ने क्रममा छन्, कमिटीहरू विभिन्न कमिटीहरू बन्ने क्रममा छन्। सङ्गठनको प्रतिवेदनमा नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घको प्रतिवेदन र आर्थिक प्रतिवेदन लगायत सबै प्रतिवेदन र तयारीका विषयमा हामी अगाडि बढिरहेका छौँ। स्थानको विषयमा नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सातौँ राष्ट्रिय महाधिवेशन हो। यो सातौँ राष्ट्रिय महाधिवेशनको स्थानको विषयमा काठमाडौँ या पोखरा भन्ने कुरा आएछ, दुई ठाउँमा कहाँ भन्ने कुरा यो अध्यक्षजीलाई नै महासङ्घलाई जिम्मा दिएको छ, यसको पनि चाँडै आउँछ र यो विषयमा पनि हामी लागि परेका छौँ। यो त अब देशभरिका यातायात व्यवसायहरू छलफलमा हुनुहुन्छ। म निकै लामो समय यातायात क्षेत्रमा अनवरत रूपमा एउटा अभियन्ताको जस्तो रूपमा देशको यातायात व्यवसायीलाई केही लगानी प्रति केही गर्नुपर्छ भनेर अनवरत रूपमा देशको यातायात क्षेत्रमा अनवरत रूपमा लागेँ। तर के रहेछ मेन कुरो भने, मेन कुरो नीति बनाउने ठाउँ, जहाँ नीति बनाइन्छ नीति बनाउने ठाउँ नै प्रष्ट नभएको कारणले गर्दा हिजोको मैले भन्नै पर्ने हुन्छ, यो पपुलर मिडिया मार्फत मैले भन्नै पर्ने हुन्छ र हिजोको सरकार चलिरहँदा हिजोको राजनीतिक दलहरू, सम्मानित राजनीतिक दलहरू भन्छु, सम्मानित भन्छु, सम्मानित राजनीतिक दलहरू पार्टीहरूले प्रभावकारी ढङ्गबाट खालि जोड घटाउको सरकार चल्यो होइन, 6-6 महिना, वर्ष वर्ष, 7 महिना, कोही 1.5 वर्ष, कोही 2 वर्ष चले, स्थायी रूपको सरकार चल्न कहिले पनि सकेन। र यो सार्वजनिक यातायात क्षेत्रलाई हिजोको सरकारले राज्यले प्राथमिकतामा राखेको होइन नै हो, राखेन होइन। एकदमै के भन्छ भने एउटा जम्मू मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालयमा गएर यो चाहिँ गएर बस्यो। त्यस कारणले यसलाई प्राथमिकता नराखे पनि नेपालमा यति ठुलो लगानी भएको यातायात क्षेत्र होइन, अनुमानित 10, 12, 13 खरब लगानी भएको क्षेत्रलाई सबैभन्दा भरपर्दो र विश्वासिलो प्लेनमा भन्दा पनि आज सडक यातायातबाट अत्याधिक मात्रामा यात्रु हिँड्ने सवार गर्नेछन्। आज प्लेनको मूल्य भाडा धेरै बढेको कारणले आज त्यसको यात्रु सबै डाइभर्ट भएको छन्। हाम्रै सवारीमा मेची महाकाली लग्जरियस सवारीमा लामो तथा मध्यम दूरीमा पनि छन्। त्यस कारणले यसको नीति प्रष्ट नभएको, बिमाको नीति, सवारी साधनको चाहिँ कुन ठाउँमा कस्ता सवारी साधन चलाउने, पहाडमा कस्तो चलाउने, मधेसमा कस्तो चलाउने, होइन हिमालमा कस्तो, का आसपासमा कस्तो, कच्चीमा कस्तो, ग्राभेलमा, सहरमा कस्तो, पोखरामा कस्तो, बागलुङ यो के भन्छ झापा लगायतका स्थानमा कस्ता खालका सवारी साधन चलाउने, चरीकोटमा कस्तो चलाउने, गुल्मीमा कस्तो चलाउने, यो कुरामा चाहिँ हिजो नजरअन्दाजै गरेर यसको हामीले निरन्तर रूपमा सुझाव दियौँ। त्यस कारणले दुर्घटना पश्चातका ठुला भवितव्य चाहिँ परिस्थिति, इन्सुरेन्स कम्पनीको पोलिसी चाहिँ अन्यलपूर्ण छ। घाइते भयो भने 3 लाख रुपियाँ छ, मृतक भयो भने 5 लाख रुपियाँ छ, तर घाइते भयो भने चाहिँ करोडौँ रुपियाँ चाहिँ बिल उठेको अवस्था छ। र चाहिँ बिमा कम्पनीले दिने भनेको 3 लाख र 5 लाखको मृतकको पनि ठुलो बार्गेनिङ हुने, सवारी साधनमाथि तोडफोड हुने, यी यावत कुराहरू बिमाको पनि प्रश्न नीति ल्याउनको लागि पनि अहिलेको राष्ट्रिय महाधिवेशनले नेपालका यातायात व्यवसायी र अहिलेको सरकारसँग चाहिँ असाध्यै स्पिडले सरकार जो चलेको छ त्यो स्पिडका साथ अगाडि बढ्न सक्ने, सबै तहमा सबैसँग सहकार्य गर्ने क्षमतावान व्यक्तित्वहरूको पनि नेतृत्वहरूलाई ल्याउनु पर्ने अवस्था छ। त्यसको पनि विभिन्न हाम्रा महासङ्घका अग्रजहरू देशभरिका यातायात व्यवसायीहरूको होमवर्क गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, कुराकानीमा हुनुहुन्छ। त्यस कारणले अबको युग भनेको प्रविधि मैत्री युग हुनुपर्छ। क्यासलेस सवारीमा क्यासलेस अनिवार्य हुनैपर्छ, जीपीएस सिस्टम हुनैपर्छ। अनलाइन चाहिँ लामो तथा मध्यम दूरीमा अनलाइनमा 50% छ भने 100% अनलाइन टिकटिङ अब हुनैपर्छ। अब चाहिँ खालि हातले काटेर हुँदैन, मन्त्रालय, विभाग, सरकारी निकाय पनि अनिवार्य हुनुपर्छ। सार्वजनिक यातायात क्षेत्रमा मालवाहकमा होस् या चाहिँ यात्रुवाहकमा होस्, जीपीएस सिस्टम, सवारी कहाँ पुग्यो हेर्न, दुर्घटना हुँदा के भयो त्यो हेर्न, अब दुर्घटना हुँदा फलानु ट्राफिकले यो गर्दा भयो कि उसो गर्दा भयो कि नभनिकन ट्राफिक व्यवस्थापन र अस्तव्यस्त सबै कुरालाई ह्यान्डलिङ गर्न सक्ने, सरकारसँग समन्वयकारी भूमिका खेल्न सक्ने, डिप्लोमेटिक ढङ्गबाट र चाहिँ नेपालको सार्वजनिक यातायातलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट हेर्दा पनि नेपालको सार्वजनिक यातायात साँच्चै सुधार भएछ। देशमा एउटा सरकार पनि नयाँ आयो, परिवर्तन भयो, आमूल परिवर्तन भयो र नेपालको सार्वजनिक यातायात क्षेत्रमा पनि आमूल परिवर्तन भएछ भन्ने कुराको सबै लगानी मैत्री, यात्रु मैत्री, उपभोक्ता मैत्री र काम गर्ने कामदार मैत्री बनाउनेको लागि पनि यो अहिलेको राष्ट्रिय महाधिवेशनले भरपुर ढङ्गबाट त्यो चाहिँ घोषणापत्र मार्फत लिएर आउनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अपेक्षा एकदम नेपालको यातायात क्षेत्र अहिलेको सामान्य प्रधानमन्त्रीको कार्यालयमा पनि पटक पटक चाहिँ हाम्रो छलफल भइरहेको छ, अत्यन्तै धेरै छलफल पनि गरेको छ। हिजो त्यसरी छलफलमा प्रायोरिटी तल्लो स्टेप स्टेप छलफल भइरहेको छ। अहिले एकैचोटि प्राइम मिनिस्टरसँग होइन, एकैचोटि मिनिस्टरसँग होइन, विज्ञहरू, विभिन्न विज्ञहरू, एउटा खुसी पनि लागेको छ, विभिन्न विज्ञहरूसँगको छलफल कुराकानी हुने, त्यसपछि त्यसलाई म्याच्योर गर्दै रियालिटी तलको अवस्था के हो त्यो स्टेप स्टेप ढङ्गबाट जान्छौँ। त्यस कारणले सरकारले कसरी लान्छ भन्ने कुरा अहिले नै धेरै कुराहरू भनिसक्ने, तर जुन ढङ्गबाट सरकार अगाडि बढ्न खोजिरहेको छ सबै क्षेत्रलाई समानान्तर ढङ्गबाट अगाडि बढाउँदैछ। अब कति कुरा बढाउँदा अप्ठ्यारो होला, हामीलाई पनि अप्ठ्यारो होला होइन, केही कुरामा परिवर्तन हुँदा होइन, कोही मान्छे केही कुलतमा फसेको थियो भने ऊ ठ्याक्कै त भोलिबाट चेन्ज आइज भन्दा उसलाई अप्ठ्यारो पर्ला, तर क्रमशः के भन्छ भने समग्र क्षेत्र अलिकति हामी सुधारमा जानुपर्छ र हामीलाई आशा छ नेपालको अहिलेको जो सरकार एउटा ठुलो परिवर्तनको चाहिँ परिस्थितिबाट आएको छ र त्यस कारणले यसलाई चाहिँ यो सरकारले सबै लगानीहरूलाई, निजी क्षेत्रलाई असाध्यै त्यसले ठुलो राजस्व पनि नेपालको निजी क्षेत्रहरू, सबै निजी क्षेत्रहरूलाई चाहिँ अझै प्रताडित छन्। हिजोको राज्य संयन्त्रहरूको परिस्थितिले धेरै प्रताडित छन्। त्यस कारणले गर्दा पनि यसलाई एउटा रातो कार्पेटको रूपमा ठुलो चाहिँ अग्रिम राजस्व नेपालको सार्वजनिक यातायात क्षेत्रले ठुलो अग्रिम राजस्व तिर्छ। यस्ता क्षेत्रलाई पक्का पनि हामीलाई विश्वास छ, आशा गर्छौँ हामीले होइन। अब धेरै पटक आशा नगरेर हामी बिच्केका छौँ, किनभने अगुल्टाले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा बिच्किन्छ भने त हामी बिच्केका छौँ। हिजो धेरै हामीले के भन्छौँ राज्य सरकारलाई सबैलाई हामी कहिले पनि पक्ष र प्रतिपक्ष जस्तो पनि भएन। जुन सरकार आए पनि सरकारसँग हामी सहकार्य गरेरै हामी हिँडेका छौँ। हिजोका सरकारसँग पनि हामी कोही पार्टीभन्दा माथि उठेर नेपालको चाहिँ निजी क्षेत्रहरूले काम गरेको हुन्छ। त्यस कारणले अहिलेको सरकारले पनि के भन्छ प्रविधि मैत्री ढङ्गबाट जाने लगायतका चाहिँ हामीलाई लागेका मनका कुराहरू पनि खोलेर कुरा गर्ने र लिने दिने सबै कुराहरू चलिरहेका छन्। मैले फेरि पनि भने यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको यो वैशाखको 27, 28 गते र 29 गते हुँदै गरेको राष्ट्रिय महाधिवेशनबाट अत्यन्त चुस्त र दुरुस्त नेतृत्वसम्म आउनुपर्छ। अब हिजोको तरिका या ऊ गरेर हुँदैन, एकदम भरपुर ढङ्गबाट समय दिन सक्ने क्षमतावान र सरकारसँग पनि कुरा गर्न सक्ने राज्यसँग। र मैले भने नि यात्रु मैत्री उपभोक्ता मैत्री, माल ढुवानीको परिस्थिति मेची महाकालीबाट चाहिँ आज मालबक्स सवारीहरूको चाहिँ अस्तव्यस्त बनिरहेको छ, यात्रुवाहक सवारी साधनको अस्तव्यस्त बनिरहेको छ होइन। हाम्रो नजिकका बोर्डरहरू खुल्ला छन्, देशभरिका बोर्डरहरू खुल्ला बोर्डरबाट चाहिँ यात्रुवाहक होस् मालवाहक सवारी साधन होस्, के भन्छ भने 72 घन्टाको चिट लिएर देशव्यापी रूपमा घुमिरहेका छन्। त्यो समान सन्धि भनेको समान हुनुपर्छ, आफ्नो आफ्नो राष्ट्रको आफ्नो आफ्नो अस्तित्व चाहिँ आफ्नो आफ्नो ढङ्गबाट हिँड्नुपर्ने हुन्छ। अहिले विभिन्न बोर्डरहरूमा 100भन्दा माथिको भन्सार लाग्ने भनेर राज्यले जो ल्याएको छ। आज भारतीय सवारी साधनहरू नेपालमा भित्रिन पाएन भनेर के के सिमानामा झडप भएको कुराकानी पनि आएको छ। हुँदै हुँदैन, हामी पनि कि जान पाउनु पर्यो पूर्ण रूपले। हामी दिल्ली जसरी काठमाडौँ चाहिँ इन्डियाको गाडीहरू आइपुग्छ, भारतीय सवारी साधन आइपुग्छ, पर्यटक लिएर आउँ, तर पर्यटक लिएर आएर सबै ठाउँ उनले घुम्न पाउने कुरा आएन के। र हामी भारत जाँदाखेरि जसरी चाहिँ एम्बेसी मार्फत जसरी डिपोजिट गरेर गएको छ, तर उताको त्यो छैन। त्यस कारणले यस्ता असमान किसिमका परराष्ट्र मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गराउँछु र सरकारलाई पनि ध्यान आकर्षण गराउँछु। दुईटै देशको चाहिँ समान सार्वजनिक यातायात सम्बन्धीको समान नीति चाहिँ बनाउनको लागि पनि आग्रह गर्न चाहन्छु। हामी जाँदा चाहिँ ठाउँै बाटै पछिको चाहिँ विभिन्न दस्तुरहरू तिरेर जानुपर्ने, परदेशै पछिको नियम त्यहाँ पालना गरेर आउनुपर्ने। उहाँको गाडी आयो भने चाहिँ हामी सलोट हानेर मेची महाकाली यात्रुवाहक मालवाहक गएको छ। त्यस कारणले नेपाली यात्रुवाहक र मालवाहक सवारी साधनले काम पाएका छैनन् र त्यहाँ चाहिँ बेरोजगार भएका छन्, रोजगारी गुम्ने छ, लगानी गुम्ने वातावरण बनेको छ। यसलाई चाहिँ राज्यले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट चाहिँ हेर्नुपर्छ, भूमिका खेल्नुपर्छ भन्ने हामीलाई लाग्छ, खेल्छ भन्ने हामीलाई विश्वास पनि भइरहेको छ।